आज खुसीको खबर लिएर आएको छु। आज फेरि म दोस्रो पटक राष्ट्रिय आविष्कार केन्द्रमा आएको छु। योभन्दा करिब 20-25 दिन अगाडि आएको थिएँ र यहाँको भिडियो चाहिँ धेरै नेपालीलाई तातो खबरको मार्फत पनि देखाएको थिएँ। र पछिल्लो समय राष्ट्रिय आविष्कार केन्द्रको लागि सहयोग गर्न संसारभर रहनुभएका नेपालीहरूले धेरै अभियान चलाउनु भएको छ, धेरैले सहयोग गर्नुभएको छ र धेरै राम्रो पनि भएको छ, किनभने यो देशको लागि राष्ट्रिय आविष्कार केन्द्रबाट धेरै राम्रो काम भएको छ। आज हामी ठुलो रकम हस्तान्तरण गर्दैछौँ। यो रकम भने विदेशमा बस्नुहुने नेपालीले देशको लागि सोच्नु भएको हो। हुन त हामी तातो खबरमा हरेक दिन विभिन्न नेपालीको दुःख पीडाहरूलाई ल्याउँछौँ, उहाँहरूको परिवारमा परेका कथा व्यथाहरूलाई ल्याउँछौँ र उहाँहरूको जीवनमा परेकालाई यस्तै रकम उठाएर दिन्छौँ भने आजको यो रकम भने चाहिँ देशमा केही गर्छु भन्ने महावीर पुन दादाको लागि विदेशमा बस्नुहुने नेपालीले उठाएर पठाउनु भएको रकम हो। यो रकम के कति छ भन्ने कुरा म एकछिनमा गर्नेछु। अत्यन्तै ठुलो रकम छ। यो रकम कसले उठाउनु भयो तिर जान्छु म। सुरुमा बेल्जियममा बस्नुहुने नारायण धिताल दादा र सुनिता गुरुङ दिदी, जो चाहिँ योभन्दा पहिले पनि राजकोटको लागि चाहिँ धेरै ठुलो रकम 17-18 लाख जो रवि लामिछाने दादाद्वारा उहाँहरूले हस्तान्तरण गर्नुभएको थियो सुनिता गुरुङ दिदीले। र दोस्रो पटक फेरि उहाँहरूले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा परेको समस्या र यहाँको लागि चाहिँ रकम सङ्कलन गर्नको लागि नारायण धिताल दादाले धेरै ठुलो दुःखका साथमा यो अभियान भन्ने शब्द सुन्दा सजिलो हुन्छ, रकम उठाउँदा सजिलो देखिन्छ, रकम उठेको देखिन्छ, तर यो अभियान चलाउन पैसा सङ्कलन गर्न अत्यन्तै दुःख छ। किनभने विदेशको ठाउँमा त्यहाँको व्यस्तता र सबैसँग कुराकानी गरेर रकम उठाउन अत्यन्तै गाह्रो हुँदा हुँदै पनि उहाँहरूले यति ठुलो रकम उठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र धेरै धन्यवाद चाहिँ नारायण धिताल दादा। र उहाँले यो रकम उठाउँछु है भनेर सुरुवातमै फेसबुकमा एउटा सानो स्ट्याटस हाल्दै अमेरिकाबाट सरिता सापकोटा ढकाल दिदी उहाँले धेरै सपोर्ट गर्नुहुन्छ, हेम थापा दादा लगायत बेल्जियममा रहनुहुने सबै सबै नेपाली जो विभिन्न समाजहरू हुनुहुन्छ उहाँहरूको नाम म एकछिनपछि जोड्नेछु। बेल्जियममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा धेरैले नारायण धिताल र सुनिता गुरुङको अभियानमा सधैँ सपोर्ट गर्नुहुन्छ। र आजको भिडियो चाहिँ संसारभर पुगोस्, यो खुसीको भिडियो छ। धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला। म अब दादासँग एकछिन कुराकानी गर्छु। नमस्कार दादा, सन्चो बिसन्चो के छ?
नमस्कार। ठिक छ,
एकदम सन्चै हुनुहुन्छ है। पछिल्लो समय चाहिँ आविष्कार केन्द्रमा सहयोग सङ्कलन चाहिँ राम्रो भइरहेको छ है, कस्तो भइरहेछ?
राम्रै भइरहेको छ, आइरहेको छ।
आइरहेछ है?
अब फेरि अभियान चाहिँ विभिन्न देशहरूमा चलेको चाहिँ चलाइएको भाइ बहिनीहरूले चलाएको चाहिँ मैले खबरहरू पाइरहेको छु।
हजुर हजुर।
र कतिले चाहिँ अभियान चलाइसकेर पनि रकमहरू पनि पठाइसक्ने भएको छ। र आज पनि यो बेल्जियमबाट बिहान हाम्रो नारायण धिताल भाइले चाहिँ फोन गरेर आज रकम आउँदैछ भनेर मलाई फोनमा पनि कुरा भइसकेको छ र राम्रो हुँदैछ।
नारायण धिताल हजुर। जस राष्ट्रिय आविष्कार केन्द्रमा हिजो चाहिँ हामीले अभाव छ यस्तो छ भनेको थियौँ भने आज त्यो अभाव छ भनेर भन्नु चाहिँ पर्ने अवस्था छैन है।
अब त जहिले पनि हुन्छ है, तर काम चाहिँ रोकिएको छैन।
हजुर। ए
जति पनि कामहरू अहिले गर्न खोजिरहेका छौँ त्यो कामहरू चाहिँ अहिलेको लागि चाहिँ रोकिएको छैन र रोकिने पनि छैन।
हजुर हजुर
किनभने यस्तो किसिमको कामहरू चाहिँ पैसा जम्मा गरेर अनि मात्रै चलाउने काम होइन। यो अनुसन्धान आविष्कार भन्ने कुराहरू यो कामहरू गर्दै जाने हो र पैसा, आर्थिक सहयोग अथवा अन्य सहयोगहरू चाहिँ बिस्तारै जुटाउँदै जाने हो।
हजुर।
त्यस कारणले यो अनुसन्धानको कामहरू रोकिएको छैन। यो नरोकिनमा तपाईँहरूले जो सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धन्यवाद छ।
जस्तै आजसम्म चाहिँ कति जति रकम सङ्कलन भइसक्यो अन्दाजी आविष्कार केन्द्रकै नाममा चाहिँ?
आविष्कार केन्द्रको नाममा गएको के अरे नोभेम्बर महिनासम्म 8 करोड चाहिँ अलि पुगेको थिएन।
हजुर हजुर हजुर
8 करोड पुग्न लागेको थियो र नोभेम्बर अब डिसेम्बर र यो जनवरीमा यो चाहिँ रकम 9 करोडभन्दा बढी नाएर 9.5 10 पुग्न सक्छ होला।
हजुर। करिब 10 करोड हाराहारी सङ्कलन भयो है।
मा होला जस्तो छ।
अब हजुरलाई त्यो जस्तै यो अहिले माहौल तातेको चाहिँ तपाईँको फेसबुकमा राखेको स्ट्याटसले पनि थियो है। त्यहाँ स्ट्याटस परेर धेरै नेपालीहरू चाहिँ विदेशमा बस्ने नेपालीले सोच्नुभयो हजुरको लागि चाहिँ रकम सङ्कलन गर्नुपर्छ र पठाउनुपर्छ, केही गर्छु भन्ने नेपालीलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेर गर्नुभयो। तपाईँले चाहे जति रकम चाहिँ जुन फेसबुकमा राख्नुभएको स्ट्याटस थियो नि, त्यहाँ तपाईँले चाहे जति रकम चाहिँ अहिले सङ्कलन भयो कि अझै बाँकी छ?
होइन, अब त्यो जुन रकम छ त्यो चाहिँ एउटा सानो कामको लागि भनेको रकम थियो र त्यो रकम चाहिँ अब पुग्न भयो भनौँ न, अब लगभग हुन हुन आँटिरहेको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर, लगभग पुग्ने। हजुर,
किनभने त्यो चाहिँ खास गरी त्यो रकम चाहिँ अहिले राष्ट्रिय आविष्कार केन्द्रमा बनेको चिजहरूलाई अलिकति उत्पादन गर्नको लागि, सानो स्केलमा उत्पादन गर्नको लागि एउटा सानो कारखाना खोल्नको लागि चाहिने उपकरणहरू, औजारहरू र एउटा चाहिँ कारखाना सानो सानो सेटअप गर्नको लागि भन्ने थियो।
कारखानाको लागि जस्तै आजको यो रकम पनि हजुरको त्यो कारखाना र राष्ट्रिय आविष्कार केन्द्रबाट उत्पादन भएका वस्तु चाहिँ बजारमा लानका लागि।
बजारमा लाने भन्दाखेरि पनि अहिले चाहिँ त्यो उत्पादन गर्नको लागि कारखाना चाहिन्छ, जस्तो विभिन्न किसिमको मसिनहरू चाहिन्छ।
हजुर
कोही मसिन चाहिँ अब 10-15 लाख पर्ने, 4-5 लाख पर्ने, 50-60 लाख पर्ने किसिमका मसिनहरू पनि हुन्छन्।
हजुर
र त्यो मसिनहरू किन्नमा चाहिँ अहिले जो रकमहरू उठिरहेको छ त्यो मेरो विचारमा मोटामोटी त्यो रकमहरू चाहिँ किन्नलाई पनि कम्तीमा पनि 2 करोड रुपियाँ त लाग्छ।
हजुर
र त्यो खर्च त त्योभन्दा पनि बढी हुन्छ, किनभने त्यो 2 करोडको विभिन्न किसिमको इक्विपमेन्ट्सहरू, एकदमै हेभी इक्विपमेन्टहरू पनि किन्नुपर्ने हुन्छ र त्यो यो पैसाले चाहिँ लगभग चाहिँ सुरु रोकिँदैन।
हजुर हजुर, काम चाहिँ सुरुवात हुन्छ है, काम रोकिँदैन है। जस्तै आज यो रकम सङ्कलन भएको छ, यस्तै रकम धेरै देशमा बस्नुहुने नेपालीहरूले अभियान चलाउनु भयो र बेल्जियममा म पछिल्लो समय बेल्जियममा हुँदाखेरि नारायण धिताल दादा चाहिँ पसलमा काम गर्नुहुन्छ र बेलुकाभर आफ्ना फेसबुकमा, आफ्ना सर्कलमा र बेल्जियममा लगायत संसारभर रहनुभएका नेपालीहरूसँग कुरा गर्नुहुन्छ। यस्तो यस्तो समस्या छ, महावीर पुन दाईको लागि हामी अभियान चलाएका छौँ, कोही इच्छुक हुनुहुन्छ भने दिनु है भनेर कति धेरै दुःखको साथमा सङ्कलन भएको रकम हो। उक्त रकम 180-82 जना जोडिएर मात्रै यति ठुलो रकम भएको छ। 180-82 जना चाहिँ संसारभरबाट सहयोग गर्नुहुनेले नै पठाएको रकम नै आज हस्तान्तरण हुँदैछ, जसमा सरिता सापकोटा ढकाल जो युएसएमादेखि सुनिता गुरुङ, नारायण धिताल दादाहरूले चलाएको यो अभियानमा सीमा जो हुनुहुन्छ उहाँहरूको नाम म एकछिनपछि जोड्छु, धेरैजना हुनुहुन्छ, उहाँहरूको स्क्रिनमा पनि राख्छु। र आज कति रकम हामीले राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ हस्तान्तरण गर्दैछौँ त यो भिडियोमा यहाँहरूलाई जोड्न चाहन्छु। बेल्जियममा रहनुभएका नारायण धिताल दादाले सङ्कलन गर्नुभएको रकम छ 12,23,583 रुपियाँ 76 पैसा। र अलिकति यो आविष्कार चाहिँ एकछिन रोक्नु पर्यो है त, निर्माण चाहिँ। बेल्जियमबाट नारायण धिताल दादा सुनिता गुरुङले चाहिँ उठाउनु भएको रकम चाहिँ 12,23,583 रुपियाँ 76 पैसा छ, जसमा दादाको ब्याङ्कमा चाहिँ 28,930 रुपियाँ चाहिँ यही अभियानबाट आइसकेछ। आज पैसा चाहिँ कति आएको छ भने 11,94,653 रुपियाँ आएको छ, जुन चाहिँ 11,94,700 यहाँ ल्याइ छ। यो रकम आज दादालाई हामी हस्तान्तरण गर्दैछौँ। धेरैजना हुनुहुन्छ, उहाँहरूको नाम म अझै भन्ने छु। आज भने हामीले 11,94,700 रुपियाँ चाहिँ हामी हस्तान्तरण गर्छौँ। 28,930 रुपियाँ उहाँको ब्याङ्कमा जम्मा भइसकेको छ। 12,23,583 रुपियाँ चाहिँ बेल्जियममा रहनुभएको नारायण धिताल, सुनिता गुरुङ जो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि, देशको लागि परदेशमा बसेर नेपालीले यति ठुलो रकम सङ्कलन गरेर पठाउनु भएको छ। यो जो कोही मानिसको, आम मानिसको जीवनमा त यो रकम कमाउँदा कमाउँदै पनि जान सक्छ, तर उहाँहरूले देशको लागि भनेर विदेशमा बसेर यति धेरै सोचिदिनु भएको छ। संसारभर यसरी देशलाई माया गर्नुहुने, देशको लागि सपोर्ट गर्नुहुने यहाँहरूप्रति हामी अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छौँ। र आजको यो भिडियो पनि ती सम्पूर्ण सहयोगी मनको फेसबुक र युट्युबसम्म पुगोस्। यो सोसल मिडिया फेसबुक र युट्युबबाट काम हुँदैन भन्दा पनि यस्ता उदाहरणीय काम हुन्छ नै। यस्ता चिजहरू चाहिँ यहाँहरूले सक्दो सेयर गरेर संसारभर पुर्याइदिनु होला। आफ्नो नजिकको साथीलाई एकजनाले सेयर गर्नुभयो भने 14-15 लाखभन्दा धेरैले सब्सक्राइब गर्नुभएको छ। तातो खबरलाई संसारभर पुग्नेछ। यहाँहरूको ठुलो आशा छ आजको यो भिडियो पनि सबैसम्म पुर्याइदिनुहुन्छ भने। र दादा यो रकमै हस्तान्तरणतिर जाउँ है त।
ल,
यो रकम छ कति छ भन्नुहोस् त हजुर नै?
11,94,653 रुपियाँ यसमा छ।
28,930 चाहिँ हजुरको ब्याङ्कमा आएको छ,
28,930 चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको ब्याङ्कको खातामा आएको बेहोरा आइसकेको छ त्यो पहिले नै।
खातामा आएको छ। एउटा दुईवटा फोटो चाहिँ हुन्छ हुन्छ हुन्छ
यस किसिमले टोटल रकम 12,23,583 रुपियाँ 76 पैसा। ल मैले बेल्जियमबाट हाम्रो नारायण धिताल भाइहरूले पठाएको पैसा चाहिँ आज बुझिलिएँ।
बुझिलिनु भयो है। ल एकैछिन अब अलिकति लास्ट बाँकी छ, ल जोड्छु है म यहाँ। जस्तै अलिकति भन्छु, राष्ट्रिय आविष्कार केन्द्रको लागि बेल्जियममा रहनुभएका सम्पूर्ण नेपालीहरूले सपोर्ट गर्नुभएको छ, जसमा विशेष विशेष बेल्जियममा रहनुभएका दाजुबहिनी दिदीबहिनीहरूमा सबैले सपोर्ट गर्नुभएको छ।
सबै भन्ने होइन होला।
जस्तै सत्कर्म समाज बेल्जियमका रामबहादुर पुनले गर्नुभएको छ, तमु समाज बेल्जियमको सम्पूर्णले गर्नुभएको छ, उक्त प्रोग्राममा त म पनि गएको थिएँ। झापाली समाज उहाँहरूले गर्नुभएको छ। त्यसै गरी अन्य संसारभरबाट धेरै अभियन्ताहरू जस्तै कुवेतबाट सिर्जना गुरुङ दिदी र उहाँहरूका साथीभाइ जो नजिकका सर्कलहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको छ। इजरायलबाट सीमा श्रेष्ठ र उहाँहरूलाई साथ दिनुहुने सबैले गर्नुभएको छ। त्यसै गरी संसारभर जो नेपालदेखि संसारमा जुन जुन देशमा नेपाली र नेपाली भाषी हुनुहुन्छ नि त्यहाँहरूबाट 183 जनाले यो रकम पठाउनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि देशमा परेका समस्या, व्यक्तिमा परेका समस्या, दुःख सुखमा यहाँहरूले यसरी नै सपोर्ट गरिदिनु होला। यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहिरहोस्।